तल पढ्नु न यार, हर्न बजाउँदैन बाटो चाक्लो हुँदैन कान्छा रे कि। अब म हर्न बजाउँ कि नबजाउँ यार?
क्यामेरामा पनि फोटो देख्छ यार यो।
हेर्नु नि यस्तै हुन्छ कि अहिले भर्खर स्टार्ट अफ भयो नि, यस्तै प्रब्लम हो क्या। एन्ड I don't दिइसकेपछि के भन्नुपर्छ पैसा? खै thank you भनेको नि धकाल्न सकिन्छ बाटो। ए बा, ए हल्लाउनु सकिन्न है दोकान। बहिनी हिजो यहाँ पानी परिरहेको थियो र हेलिप्याड रहेछ कि यहाँनिर मेरो बाइक पार्क गर्नलाई। Right, get ready to experience the one and only Siddha Baba. Yes guys, तपाईँले आज थम्बनेल देखेर थाहा पाइसक्नु होला म कहाँ ट्राभल गर्दैछु भनेर। सो आज चाहिँ मैले डिफ्रेन्ट रुट लिँदैछु। म चाहिँ आज गुल्मी दरबार हुँदै खर्ज्याङमा निक्लिएर त्यहाँबाट रिडी, रिडीबाट बुटवल। सो किन निक्लिँदैछु भन्ने पनि पक्कै पनि त्यो थम्बनेल देखेर थाहा पाइसक्नुभयो। यस बाइकमा केही थ्रोटल रेस्पोन्स आइरहेको छैन, स्टार्टिङ प्रब्लम भइरहेको छ, अगाडिबाट आवाज आइरहेको छ। सो I think अगाडिबाट यहाँ मैले सबै ठाउँ सोधेँ तर कहीँ पनि त्यसको रेमेडी चाहिँ मैले कहीँ भेटाइनँ। कसैलाई सोधेँ, सबैलाई सोधेँ म यहाँ लोकल मिस्त्रीहरू सबैसँग गएँ तर कसैसँग रेमेडी निक्लेन। त्यो कारणले गर्दाखेरि चाहिँ आज बाइकलाई सर्भिसिङ पनि गर्नु थियो। त्यो कारणले गर्दा today I am travelling to Butwal and guys अब हाम्रो जर्नी स्टार्ट हुन्छ। Let's go. धन्नै यहाँ पम्प खुल्ला रहेछ यार, नत्र भने बिजोग हुन्थ्यो मेरो। बिहान पको त कति चिसो हो भनेको यार। आज यस्तो के भयो थाहा छ गाइजहरू, हेर्नुहोस् म एउटा स्टोरी भन्छु क्या। बिहान अर्ली मर्निङमा जहिले पनि एउटा स्टोरी हुन्छ क्या। मैले चाहिँ पेट्रोल हिजो फ्युल भरिनँ क्या, म जिमबाट आउँदा अलिक ढिला भयो, त्यो कारणले गर्दाखेरि फ्युल भरिनँ, फ्युल पम्प तल बन्द थियो। अनि म चाहिँ यो खर्ज्याङ हुँदै बाटो निस्किन्छु सोचेँ। अनि फेरि के सोचेँ भने चाहिँ फेरि पेट्रोल पम्प भोलि बन्द भयो भने त मेरो खर्ज्याङको रुट त फेरि के हुन्छ, ध्वस्त हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म यो अहिले हाम्रो बस पार्कमा छ नि पेट्रोल पम्प, त्यहाँ आएँ क्या। दाइहरूले सोधेको कति बजी खोल्नुहुन्छ दाइ भने 6 बजे भन्छ। It's was open के गाइज यार। सो त्यो कारणले गर्दाखेरि today I am able to go through the road होइन, त्यो खर्ज्याङ हुँदै जान सक्छु क्या म, नत्र भन्दा म सिरिङ्गा हुँदै निस्किनु पर्थ्यो। अनि आजको मेरो सब प्लानहरू ओ my God हुन्थ्यो। ओ my God, के हो यो यार, सही हुस्सु छ त यहाँ यार, डरै लाग्दो भनेको यार देउरालीमा आज त। हो कति जाडो के यार, कति भयो, 6:45 भएछ यार। म 5:30 बजी उठेँ हो, 5:30 बजी उठेँ अनि त्यहाँबाट फ्रेस हुँदा 6 बज्यो होइन गाइज। अनि निस्किँदा 6:45 भयो क्या। सो आज चाहिँ मेरो इन्स्टाबाट फोटोजहरू आउँदैन है गाइज। एउटा कुरा चाहिँ मैले एकदमै के हुन्छ नि त्यो थाहा पाएको कि एउटा यात्रा अहिलेसम्म त्यस्तो थाहा पाएको छैन। म जहिले हुन्छ नि सामानहरू सब रेडी गर्थेँ क्या मैले, अब जस्तै एसडी कार्डहरू, मेनली एसडी कार्ड होइन, ब्याट्रीमा चार्ज गर्थेँ यताउति। अनि आज चाहिँ के भयो भने चाहिँ मैले एसडी कार्डै राख्न बिर्सेछु। कि मैले ड्रोनमा राखेको थिएँ क्या मेरो गोप्रोको एसडी कार्ड, एसडी कार्डै नै भनेको यार। धन्नै इन्स्टाको एसडी कार्ड निकालेँ, 256को रहेछ, सजिलो भयो एटलिस्ट कमसेकम। नत्र भने त आज म घर फर्किनुहुन्थ्यो, म त घर चाहिँ फर्किन्थेन त यार। लाइक निक्लिसकेपछि फेरि फर्किन झ्याउ लाग्छ क्या। एन्ड सो फाइनली त्यो कारणले गर्दा चाहिँ मैले आज इन्स्टाको एसडी कार्ड चाहिँ युज गरिरहेको छु। सो मैले चाहिँ हिजो चाहिँ के सोचेँ भने चाहिँ पक्कै पनि भोलि पानी पर्छ, पानी पऱ्यो भने यात्रा कसरी गर्ने, अब सो रेडी के हुन्छ नि, टिपटप मजाले हुन्छ नि, रेनकोट सेनकोट लगाएर निस्किने भनेर सोचेँ, बट पानी परेन। So it's a very good thing के, खतरा मजा आइरहेको छ यार। अहिले चिसो छ त, तर एटलिस्ट पानी परेन होइन, यो चिसो भने केही पनि होइन। पहिरो सहिरो गाडी चाहिँ बाटोमा एकदमै केयरफुल भएर हिँड्नुपर्छ। अब सिद्धबाबा कस्तो छ भन्ने कुरा हो। अब यो टोटल बडीबाट कस्तो छ भन्ने रेस्पोन्स चाहिँ होइन, ट्याक्क एकछिन है, आउट अफ टपिक हेर्नु, वग्ने छहराको पानी कस्तो बवाल देखेको यार। सिदिस यो अर्ली मर्निङमा हिँड्नुको मजा नै हो क्या है। पानी आहा क्या मजाले छल्केको यार, ओहो हेर्न ग्रेट यार, सही यार। हेर्नु नि यस्तै हुन्छ कि अहिले भर्खर स्टार्ट अफ भयो नि, यस्तै प्रब्लम हो क्या। And I don't know the what the reason behind it. And पानी हेर्नु न यार कस्तो सङ्लो यार। आहा अलि स्टार्टै भयो भने भाइ, यत्रो लामो लिइरहेछ। सो म त्यहाँबाट निस्किसकेको छु। So let's get into topic है त।
सो अनि यस्तै दिन देख्नुभयो नि भर्खरै त्यो टोटल बडीले अनि आफै रेस्पोन्स गर्न छोडिरहेको छ। अस्ति कस्तो कस्तो भयो भने एक दुईचोटिको इन्सिडेन्ट जस्तो मेरो, म जब एकदमै 60-70मा स्पिड गरेर आउँछु नि अनि बिचमा भुक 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 गर्ने के, त्यो थ्रोटलले रेस्पोन्सै आरपिएमै छोडिदिने भनेको। अनि त्यो हुँदाखेरि कस्तो पनि डर लाग्ने के हुन्छ नि, अब एकदमै हाई स्पिडमा क्रुज गरिरहेको बेला बिचमा भुत भुत गर्दा त पछाडि बस्ने मान्छेलाई नराम्रो एक्सपिरियन्स, आफूलाई पनि ह्या के भएको भन्ने भयो। अनि मैले चाहिँ यो कदम चाहिँ किन चलाउनु पऱ्यो भने चाहिँ मेन हुन्छ नि लाइक त्यस तबसम्म 2-3 दिनसम्म चलिरहेको थियो ठिकै छ चलिरहोस् भनेर भने। पछि चाहिँ के भयो भने चाहिँ एकचोटि चाहिँ केही कामले गर्दाखेरि गाउँतिर जानु पऱ्यो, अनि फर्केर चाहिँ like dad was in back seat के, अनि ठ्याक्कै दुई गियरबाट एक गियरमा आउनु लागेको त होइन, झ्याप्पै बाइक त अफ के भने यार उकालो बाटोमा म धन्नै गइनँ क्या। अनि मैले सोचेँ यार नो गाइज यसलाई चाहिँ क्लियर गर्नै पर्छ, किनभने यार ट्राभलिङ गरिरहेको बेलामा अब यो मेसिन भने it's not a machine क्या, it's a pure soul for us होइन, केटाहरूको लागि त सोल हो नि त बाइक भनेको त, यो मेसिन मात्र होइन क्या। अनि सोचेँ यार लाइक I think अब चाहिँ it's a high call to make it fine के, फिक्स गर्नुपर्छ जस्तो लाग्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो दिन आएको क्या आज। अनि म यतिसम्म रेडी थिएँ कि पानी पऱ्यो पनि म रेनकोट उडेर जान्छु भनेर रेडी थिएँ क्या म। अब म त्यो हुन्छ नि लाइक त्यो पहिरो सहिरो डराएकै थिएन क्या म। ए गाइज कत्रो पहिरो गएको यहाँ त यार, अनएक्सपेक्टेड। ल म त जिन्दगी सोचेको थिएन यार यहाँ जस्तो बाटो पनि पहिरो जान्छ भनेर यार। यो त फेरि वाल उठाउनु पर्ने देखियो त है। गाइज यार यत्रो ढुङ्गा खसेको रहेछ कि यहाँ यार, त बिच बाटोमा यत्रो ढुङ्गा खसेको रहेछ, फेरि कसैलाई मतलब छैन क्या। एन्ड I think धकाल्न सकिन्छ बाटो, ए बा ए हल्लाउनु सकिन्न है दोकान यार, कहाँबाट खसेको ढुङ्गा हो यार यो। लिटरली I can't lift के यार। जिम गएको के फाइदा भयो त? Let's try again. ए तत् कोही आयो हेल्प माग्नुहुन्छ भने कोही आएन नि यार। लिटरली यार धकाल्न सकिन्न यार। तल यता यताबाट यता ए डगाउन सकिन्न यार गाइज यार, that so hard. कोही आउँछन् कि मान्छे? निकालिदिएर फालिदिउँ जस्तो लाग्छ, तर के गर्ने त, हेर्दा त उसै थियो यार, हलुकै जस्तो लाग्थ्यो, धकल्नै सकिनँ म त यार, डगाउनै सकिनँ यार।
A few moments later.
यार मैले त हल्लाउनै सकिनँ त यार। अब मलाई जस्ट कमेन्ट गर्नु न यार, तपाईँले यस्तो बेलामा के के गर्नुहुन्थ्यो? लाइक हेल्प गर्न खोज्दा खोज्दा पनि हेल्प गर्नै सकिएन क्या। त्यो ढुङ्गा चाहिँ हटाइदियो भने एटलिस्ट बाटो क्लियर हुन्छ सोचेको थिएँ मैले, तर फेरि कोही यस्तो यो बाटोमा फेरि कोही आउन्नन् क्या, फेरि हुन्छ नि अब झ्याप झ्याप गाडीहरू आए पनि यसो हेल्प माग्नुहुन्थ्यो, खालि क्या म एक्लै भएँ क्या। कमेन्ट चाहिँ गर्नु है, यस्तो बेला तपाईँहरू के गर्नुहुन्थ्यो? यसलाई इग्नोर गरेर जानुहुन्थ्यो या अझै वेट गर्नुहुन्थ्यो हेल्पको लागि, या एनी अदर जसले गर्दा चाहिँ मलाई आज यस्तो नहोस् कि मैले चाहिँ हेल्प गर्नु खोजेँ तर गर्न सकिनँ भन्दा like I was totally helpless. So अहिले चाहिँ म घुम्टी आइपुगेँ, अन्धधुन्द छ धमघासभन्दा अन्धधुन्द छ यहाँ यार। अब यहाँ दुईवटा बाटो छ, एउटा राइट छ एउटा लेफ्ट छ। अब चाहिँ हामी राइट जान्छौँ यहाँबाट होइन। सो यो बाटो एक्सप्लोर गर्नु छ नि त। अब यहाँबाट हामी ठुलो पोखरा निस्किन्छौँ। अब यो हेर्नु चाहिँ यो बाटो कहाँसम्म पुग्छ र कहाँबाट अफ रोड छ। म यहाँ ट्रिप सेट गर्छु भनेको थिएँ guys, I just forgot. So just give me a second है त गाइज। ल ट्रिप 0। अब हामी यहाँबाट रिडी पुग्दाखेरि कति मिनटमा पुगिन्छ र कति किलोमिटर छ भनेर अब हामी यो ट्रिपबाट थाहा पाउँछौँ। मेरो इन्डिकेटर अन रहेछ, यस्तो काम चाहिँ नगर्नु ल, इन्डिकेटर चाहिँ अफ राख्नु ल। 0 minute and trip 0.1, 100 metre travel गरेँ। अब यसरी नै हामी कति मिनट मिनट अथवा किलोमिटर किलोमिटर ट्राभल गऱ्यौँ भनेर हामी हाम्रो स्पिडोमिटरमा हाम्रो बाइकले दिन्छ हामीलाई रिडिङ। तर it's so cold guys, cold. सक्यो, सुरु भयो अब।
आया ल सुरु भयो अब फेरि अफ रोड। अब this road reach to Kharjang and खर्ज्याङको माथिल्लो बाटोबाट Ridi. And relatively I'm not sure about बाटो के छ, पहिरो गएको छ छैन, मलाई केही थाहा छैन सिरियसली गाइज यार। अब म पहिरो गयो भने बासै बस्ने हो, दायाँ बायाँ यसो डोजरहरू आएर खनखान गरेर छोड्दैन निक्लिने हो। न have the return बाटो। सो अहिले चाहिँ अलि पानी परेर चाहिँ धुलो चाहिँ मरेछ, that's very good, नत्र भने त म धुलै आम हुन्थ्यो, धुलै आम। Oh God, see this बाटो कहिले बन्ने होला यार यो गुल्मी गाउँपालिकाको बाटो यार, के अरे गुल्मी दरबार गाउँपालिकाको बाटो। गाइज सी this खसी, ओ my God. Hello मे त दसैँ साँच्ची आएको हो त, दसैँ आयो अनि के के थियो गीत बिर्सेँ यार, खाउला पिउला होइन, बिचराको बलि दिउला हामी रमाउला। यो बाटो त बवाल भएछ यार, ठुलो पोखरासम्मको बाटो त यार। म त पुरा 40 50 60मै कुद्छु जस्तो लाग्छ यार, 50 यार। माथि कति अप्ठ्यारो थियो बाटो, तल त कस्तो सलल पानी बगेको जस्तो छ त यार होइन। यस्तो मजाको ग्राभेल भएको रहेछ नि त नि यहाँ त। यस्तो ठाउँमा सबसे डरलाग्दो भनेको मलाई किल्लाहरू हो क्या। म एक दुईचोटि परेको छु कि यस्तोमा किल्लामा। And this road and my Apollo tyre, wow, के चाहिन्छ त्योभन्दा अरू केही चाहिन्छ? केही चाहिँदैन। हेलो गाइज, फेरि पनि स्वागत छ भन्नुपर्छ नि फेरि। म दरबार आइपुगेँ क्या, दरबारको दागमा लागिसकेपछि होइन, यस्ता साना दिना भन्छ नि, यहाँबाट जाने म दरबार। बहिनी हिजो यहाँ पानी परिरहेको थियो र हिजो राति बाटो के एकदमै हिल्याम छ, हिजो राति परेको थियो। तलतिर बाटो कस्तो छ? उतातिर खर्साङतिर पहिरो त गएको छैन, केही बाटोहरू बन्द भएको भन्ने छैन है। Thank you, let's go. And ओए हेलो, कहाँ आएको बिचरा यार। आब्बा बाटो त टाइट, त्यो दाइको टायर हेरेको त हिलो हिलो छ यार। गाइज यार गुड डिसिजन त गरेँ नि म यो बाटोबाट गएर। I'm not sure गाइजहरू, अब के हुन्छ हेरौँ। अरूभन्दा पनि मेरो अपोलो टायर हो, अपोलो टायर चिप्लिन्छ क्या, त्यही भएर अरू क्यामेरा भए ठिक हुन्थ्यो। यो भर्खरै बाटो खोल्दैछ, त्यो कारणले गर्दाखेरि चाहिँ बाटो चाहिँ साह्रै अप्ठ्यारो छ। त खर्साङतिर त पानी परिरहेको रहेछ यार, माथिसम्म ठिकै थियो। नो गाइज, मिश्रण गर्दै त बर्खाको बेला, बर्खा दसैँको पनि बर्खा लाग्छ यार, के भन्नु यार, कस्तो झ्याउ भयो, आँसु पनि आउँदैन यार यस्तो बेलामा त। हाँस उठिरहेको छ कि मलाई अरूभन्दा नि, आँसु त के आउनु, हाँस उठिरहेको छ, हर्षको आँसु हो यो। यहाँबाट लेफ्ट है, सबै लेफ्ट लेफ्ट हो दायाँ बायाँ कता जानु होला। अनि फाँटमा यो छल्दी, यी फाँटैमा होइन, खर्साङको फाँट आयो हेर्नु। अब एउटा कुरा थाहा पाउनु भयो होला तपाईँहरूले होइन, किन हुस्सु लगाइरहेछ, किनभने यहाँ खोला छ र खोलाको वरिपरि बिहान पख जहिले पनि हुस्सु लाग्छ। I was planning to cross that road क्या, बट सकिँदो रहेछ, पानी लास्टै छ। सो त्यही भएर पुल बनाइदियो होला नि। झोलुङ्गे पुल पनि रहेछ त्यहाँ, बट नो युज। 11 किलोमिटर रहेछ क्या खर्साङसम्म। अब म पहिला एबिएस अन गर्छु अनि त्यहाँबाट म यहाँ निस्किनुपर्छ यार। बाटो राम्रो छ यार गाइजहरू। First I have to check my ABS, अनि एबिएस अन गरेर म निस्किनुपर्छ यहाँबाट। Right, so kill switch on, किन सुपर मोटो म सक्दिनँ क्या, म डर लाग्छ एकदमै। Release button, okay, right, lens check. अब यहाँबाट निस्क्यो, let's go guys. So अब खर्साङ चाहिँ 11 किलोमिटर रहेछ, थाहा पाइहाल्नु भयो होइन। बाटो त बवाल छ त यार, पुरै ग्राभेल हो क्या हो, यस्तै मजा आउँछ त यार। हेरौँ न, ए माटे माटो रहेछ, ढुङ्गो रहेछ, डर छैन अब। आहा यार, म त 1 घन्टैमा रेडी पुग्छु क्या हो। सो बाटो यस्तो हिल्याममा छ गाइज होइन। So you can see my bike condition.
एन्ड अहिले चाहिँ यतिखेर म छत्रकोट 4 हर्दी खोला भन्दो रहेछ यो ठाउँलाई, यहाँनिर छु। र यहाँको चाहिँ मलाई बवाल लागेको भनेको चाहिँ तल खोला यस्तो राम्रो लाग्यो, अनि एकछिन रोकेर अनि भिडियो बनाउँ भनेर हेर्नु न। आहा, बर्खामा हेर्ने लायक भनेको चाहिँ खोलाहरू हो के, उर्लीपात आउँछ होइन, बाढी पनि आउँछ, कसै घर पनि बगाउँछ, बट हेर्ने मान्छेलाई चाहिँ अमेजिङै हुन्छ क्या। हुन्छ नि यो बाटो जुन हिसाबले त्यो खोला बगेको छ नि, हेर्नु न कस्तो आनन्द के, पिस अफ माइन्ड छ नि यहाँनिर। होइन, म चाहिँ यस्तो कुदेँ यस्तो कुदेँ, बाटो वाज सो गुड होइन, भन्नाले लाइक त्यो एकदम ग्राभेल छ नि त, ग्राभेल भएको कारणले गर्दा चाहिँ बाटो वाज सो गुड, बट कर्नरिङहरूमा चाहिँ you have to take care of it. र बर्खामा चाहिँ सकेसम्म यो बाटो ट्राभल गरेको अलि म त्यति चाहिँ म उसो भ्याली चाहिँ भन्दिनँ, किनभने एकदमै बढी रिस्की छ क्या, माथिबाट पहिरो गएको छ, माथिबाट पुरा पहिरो गएको छ, डरमा आएको छु क्या, ढुङ्गाले खस्यो भने त सकियो त अनि, त्यो सोचेर आएको क्या म यार। तर योभन्दा बाटो माथि ट्राभल गरेको ठिक हुन्थ्यो, बट मैले चाहिँ यो बाटो देखाउन चाहन्थेँ कस्तो छ भनेर, त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटो बनाएको। सो तपाईँहरूलाई कस्तो लाग्यो यो बाटो हेर्नुहोस् एकचोटि है मजाले। यो चाहिँ पुल चाहिँ अहिले हिलियम भएको छ, वेदर चाहिँ बवाल आउँछ कि यो गाउँको बाटो आयो भने चाहिँ यो चाहिँ मिस हुँदैन क्या। भाइजरलाई नि फेरि फगले केही देखिन्न क्या यार, गाह्रो त यहाँ छ नि फेरि। अब यहाँबाट हामी तल जाने हो, यो बाटो चाहिँ फेरि पिच भएर रहेछ यार, हो सम्म यार पिच कसरी गरेछ यार, कहाँ जाँदो रहेछ बाटो। राइट, सो बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ यहाँनिर, सो अति हिलो रहेछ कि बाटो चाहिँ यो चाहिँ। अनि you know Suman मगरलाई धन्यवाद, उहाँलाई एउटा भिडियो बनाइदिनु भनेको, राम्रो बनाइदिनु भयो। He was so good यार। सो सोलो राइडमा चाहिँ मलाई खास वास्तवमा मनपर्ने भनेको मान्छे चिन्दै गइन्छ क्या, नयाँ नयाँ मान्छेहरू चिन्दै जाने, नयाँ साथी बन्नु जाने। सुमन मगर भन्ने उहाँको नाम रहेछ होइन, थाहा पाइयो नि। म त्यहाँबाट हिँडेको 6:45मा, 7:45मा 1 घन्टा भनेपछि 1 घन्टा 15 मिनट भएछ म घरबाट ट्राभल गरेको गाइज। यो डिस्टेन्स हेर्दाखेरि म रिडी पुगिसक्नु पर्ने हो, यो बाटो अलि लामो जस्तो लाग्यो मलाई यार। ए गाइज ढुङ्गा यार, डरै लाग्दो यार, स्पिड कुदाउनुपर्छ यस्तो बाटोमा त। SPEED speed, why because ढुङ्गाको भेलोसिटीभन्दा अलिक बढी भेलोसिटी भयो भने धान्दैन कि भनेर ढुङ्गाले। मसँग डट बाइक हुनुपर्ने क्या, म यस्तो उभिएर चलाउँथेँ नि त डट बाइकमा यो बाटोमा, तर मसँग ड्युक छ फेरि। बा कहाँ जाने हो दाइ? ए छोड्नुपर्छ र? अलराइट, यस्तो बवाल बाटो यार, हेर त पहिरोले बिजोक। It's not बिजोक, it's Hari बिजोक। मेरी आमा, थैत यो बाटो त अवरुद्धै भएर रहेछ यार, डरलाग्दो गाइज, डरलाग्दो बाटो। म तपाईँलाई यहाँ यसो बाटो देखाउँछु। मा कसम माथिको त्यो पहाडै तल खसेछ यार। हैट, धन्न एक्सभेटर छ र एक्सभेटरले मजाले काम गर्दैछ। यहाँ हेर्नु न, यो पहिरो गयो भने त सिधै गाडी त कहाँ हो थाहा छ, यहाँ तल खोलामा। ए बा यो खोला कति डर लाग्दो यार। हैट, दाइले मस्त होन्डाको एक्सभेटर बट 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 पारेर मजाले खने खाने यार। यो खस्यो भने त यो पनि खस्न सक्छ, यो खस्ने चाहिँ हो यो। It's very risky यार, यो बाटो ट्राभल नगरौँ यार। I recommend you not to travel. हो दाइ पनि एकदम रिस्कीमा त माथि ढुङ्गा खस्यो भने त एक्सभेटर सिधै तल हो। हैट, बर्खाको बाटो यस्तै यस्तै कुरा अनुभव गर्दै हिँड्न पाइन्छ क्या बर्खाको बाटोमा। सो फाइनल्ली अलमोस्ट 2 घन्टा लगाएर म यार रेडी आइपुगेँ यार। So this road is really खतरा, बाटो चाहिँ एकदम बढी लाग्दो रहेछ गाइज होइन। सो माथिदेखि चाहिँ 30 किलोमिटर रहेछ। उहाँ हाम्रो जहाँ मैले लास्ट ट्रिप सेट गरेको थिएँ नि त्यहाँदेखि।
सो अब चाहिँ हामी चाहिँ रिडी बजार आइपुग्यो। पानी परेको छ कि रिडी बजार, त्यो कारणले गर्दाखेरि पानी मात्रै हान्नु पछाडि भनेर। चेनमा पानी हानौँ न यार, उसमा पनि छैन केही, बाहिर रहेको पानी हुन्छ नि ड्रम सडममा पानी नै छैन। होइन, मेसिन होइन कि, नर्मल बाहिर पानी हुन्छ नि ड्रम सडमबाट यसो हान्नलाई कि। ए अँ है जाऊ यार, चेनबाट आवाज आयो कि एकदम हिलो परेर। ए मोबिल हाल्नु हुन्न, पहिला पानी हालेर सफा गर्नुपर्छ, बल्ल मोबिल हाल्नुपर्छ। अब हामी ट्राभल गर्दैछौँ रिडीबाट पाल्पा। वा हो पाल्पा खोला हेर्नु न कस्तो बवाल छ यार। अब म पहिलेभन्दा अगाडि गएको होटेलमा जान्छु कि। अलराइट गाइस, सो अल तल हेर्नुहोस् हाम्रो रिडी खोला, रिडी पुल, गुल्मी पाल्पा। सो अहिले चाहिँ म यहाँ पानी चेनमा लास्टै बेसी नै उस भयो क्या, आवाज आयो त्यो हिलो हिलो छिरेर होला, त्यही भएर थोरै मलाई यहाँ पानी हानेर चेन सफा गर्नुपर्ने छ। होइन एउटा उस छ जग, जग दिनु न यसो थोरै। अब यसो पानी हान्नु पर्यो। त्यो हिलो हिलोले बर्खामा त बिजोग हुन्छ बाइक यार। है पिओबी चेक्ड गाइज। सो अब हामी यहाँबाट यो बाटो जाँदैनौँ, हामी यो बाटो जान्छौँ, सर्टकट छ क्या। Let's go guys. रिडी खोलाको तिरैतिर फेरि पनि। It's the second time I'm travelling through this road. बाटो is good. त्यो पछाडि पानी हानेको बल्ल आनन्द भयो यार, आवाज आएन के। बट लुप त छैन इटली, लुप नलाएर अलिक कर्कट आवाज आयो, बट त्यो क्यार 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 आवाज आएन क्या। That's so good. है पानी त यार, धन्य पानी बितो भयो यार। म अघि आउनु पानी परेको थियो। गाइज, मैले देखाउनु भनेको थिएँ क्या, मैले तिनमुखे पुल देखाउनु भनेको आखिरीमा देखाउने चाहिँ भएँ मैले यार। आम सरी, के गर्न सक्छु अब मैले, I can't do anything guys. कस्तो ओर्लेको यार खोला त, हेर्नु न खोला, हेलिप्याड रहेछ कि यहाँनिर मेरो बाइक पार्क गर्नलाई। Oh my goodness guys, oh my goodness, कति तल हो। Oh my goodness, oh my goodness guys, है हामी त हेरेको हेरे भइयो त यार। Where's my phone? So first of all, I have to turn up my engine. Off गरौँ and चाबी लिउँ। And guys, here I present you our beautiful Tinmukhe Pool. Oh my God, कस्तो राम्रो देखा कि यस्तोमा त म पहिलोचोटि देखेको यो वेदरमा त तिनमुखे पुल यार। आहा guys, exclusive on my vlog Travel with Sagar. Now you are witnessing a phenomenal Tinmukhe Pul, three-headed suspension bridge. र यो चाहिँ नेपालको one of the unique bridge हो गाइज।
उही क्यामेरा देखियो, क्यामेरामा पनि फोटो देखियो अरे।
के हो तिम्रो नाम?
राजु।
तिम्रो?
मेरो नाम सुजन।
यिनीहरू यहाँ के गर्न आएको थाहा छ? सुन टिप्न आएको कालीगण्डकीमा, होइन? सुन पायो?
हँ?
सुन पायो?
पाएन।
पाएन। खोज खोज। Alright guys, so यस्तो मजाको बच्चा बच्चीहरू रहेछ, मजा आयो एकछिन होइन। Alright guys, so अब यहाँबाट हामी निस्किन्छौँ एन्ड कालीगण्डकीको तिरैतिर, रिडी खोलाको पिरै पिर, जिन्दगी यस्तै छ, के गर्नु छ सबै पिरै पिर, जे जस्तो भए नि रमाइलो रमाउन चाहिँ नछोड्नु है। Life is so short to work worries, regret गर्नुलाई एकदम सानो छ। एन्ड पछाडि हेर्नुहोस्, यस्तो चाहिँ रिडी खोला, अमेजिङ। ओ वाउ, एउटा स्पट भेटेँ क्या मैले यहाँ। घरको तमघास,
टाङ्गा मैले त्यही भनेको हो न। यही फोटो देखिन्छ यार त्यहाँ, हेर्नु न। ए जादु।
जादु नहीं अजुबा है ये तो। त्यो 20 रुपियाँले के खान्छौ गएर? के खान्छौ 20 रुपियाँले?
गफाछ।
यहाँनिर के रहेछ कि? के खान्छौ त्यो 20 रुपियाँले?
हामीले
चाउचाउ 10-10 रुपियाँको चाउ, ए 20 रुपियाँको चाउचाउ किनेर आधा आधा खान्छौ। ल के भन्नुपर्छ दिइसकेपछि? दिइसकेपछि के भन्नुपर्छ पैसा?
Thank you.
खै thank you भन्यो भने।
Thank you. Welcome.
मैले welcome भन्ने त, तिमीहरूले thank you भन्ने हो। ल
ब्याग हेर्न हरिछ।
अनि मान्छे कस्तो छु र? म मान्छे हरिफ छैन।
मान्छे
अनि
के
म बुटवल जानु लागेको घुम्दै घुम्दै। यस्तै बाटोमा मान्छेहरू भेटिन्छ, कुरा गर्दै। पेट्रोल भेटे पेट्रोल भर्ने हो नि फेरि। अलराइट गाइस, सो त्यहाँबाट चाहिँ निस्केँ। बिचरा भाइ बहिनीहरूलाई यसो 20 रुपियाँ जति दिएर निक्लेँ क्या मैले। खाना हुन्छ नि त बिचरा मागिरहेको थियो, आफूलाई माग्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ क्या अरूलाई, हुन्छ नि, एटलिस्ट चाउचाउ खान्छन् भनेर। सो कस्तो लाग्यो भ्यू? अब हामी यो बाटो सिधै गयौँ भने चाहिँ हार्थोक निस्किन्छौँ, यताबाट निक्ल्यो भने चाहिँ हामी निस्किने भनेको चाहिँ रानीमलको बाटो, तर हामी यतैबाट निस्किन्छौँ किन रानीमलको बाटो पहिरो गएको जस्तो लाग्यो मलाई त यहीँ भएर। सो किनभने एकदमै अप्ठ्यारो छ क्या त बाटो, यो खासै अप्ठ्यारो छैन बाटो। हो गाइज हेर्नु न, अर्गेली आइपुगेँ म गाइजहरू। बाटो चाहिँ अमेजिङ छ है यताको त। यो म धेरै पछि, म यहाँ यो बाटो चाहिँ म एकदमै धेरै पछि ट्राभल गर्दैछु। म खास रानीमलको बाटो ट्राभल गर्थेँ नि त, अनि अहिले चाहिँ म यो बाटो ट्राभल गरेको होइन। बट लाइक यो एटलिस्ट यहाँनिर बस्तीहरू देखिन्छ क्या, त्यो बाटोमा चाहिँ न बस्ती देखिन्छ न केही देखिन्छ, खाली छ सबै। यहाँ चाहिँ एटलिस्ट बस्ती देखिन्छ, रमाइलो हुन्छ, राम्रो देखिन्छ होइन, सर आनन्द छ नि त मजाको। फाँट देखाउँछु एउटा, अर्गेलीको फाँट। So one of the best and viral फाँट। ल हेर्नुहोस् यो फाँट। आहा, बर्तुङ 30 किलोमिटर, 15 किलोमिटर हार्थोक, त्योभन्दा अगाडि I present you this amazing फाँट। यो माथिबाट आउँछ के पानी, उर्लीपात भएर, अहिले त पानी कम रहेछ, ए माथिबाट आउँछ। सो यो बाटो चाहिँ अर्गेलीको उकालो बाटो, सबसे डर लाग्ने बाटो कुनै जमानामा। अहिले चाहिँ मस्त पारामा कन्क्रिट छ यार, यस्तो ढलान गरेको छ, आनन्द छ। अझै पनि डर चाहिँ के छ भने यहाँनिर माथि ढुङ्गा खस्छ डर हुन्छ। मन्दिर छ यो खतरा मन्दिर, यो वान अफ the famous मन्दिर। वो यो हो क्या बाटो, यस्तो यो बाटो चाहिँ कस्तो हुन्छ भने यस्तो बाटोमा त्यस्तै हो। फेरि हर्न चाहिँ बजेको सुनेको थिएँ मैले होइन गाडीको, बट कहाँबाट आयो थाहा थिएन क्या। पछाडि हेरेँ त्यो अगाडिबाट आइपुगेको रहेछ गाडी। हो यहाँ त पुरा खतरा खतरा बाइक। म यसो यहाँ बाइक सर्भिसिङ गर्न ठिक छ, सन्चै आराम हुन्छ। यता खर्ज्याङ हुँदै आएको बाटो है। जे होस्। ए लास्ट चिप्लो ठिक, 2 घन्टा लाग्यो आउन यार तङ्गासबाट यहाँ। कुन माथिल्लो कुन तल्लो? त्यही बाटोबाट आएको कि? खाल्टाखुल्टी ठिकै छ, त्यो उस गरेको मजाले ग्राभल साइड गरेको छ, ठिकै छ। यतिखेर म रिम्दीकोट लगु आइपुगेको छु र guys so road is amazing. So weather चाहिँ पानी परेको बेलामा ट्राभल गर्नुको मजा अलिक बेग्लै छ, किनभने यो जुन नेचरको जुन भाइब्स छ नि, त्यो जुन बादल माथि देख्नुभयो है, माथिबाट यस्तो बवाल हुन्छ नि, लाइक त्यो उताबाट त झन् यस्तो राम्रो छ नि, तपाईँले अलिक अँड्या देखाउँछु मैले होइन। सो ल हेर्नु यहाँबाट यस्तो बवाल छ क्या यार, यहाँबाट हेर्नु न यहाँ तल। सो एउटै वर्डमा डिस्क्राइब गर्नु पर्दाखेरि यसको चाहिँ सुन्दरताको एउटै छ, जस्ट वाउ। र तल बादल, यो तल जुन अहिले चाहिँ लगुवामा छु म। अब यो तल चाहिँ तपाईँले देख्नु भएको यो अर्गेली हो क्या, यो तल चाहिँ खोला छ कि, खोलाको किनारे किनारे माथि चाहिँ यस्तो राम्रो बादल आउँछ कि। सो यो चाहिँ बादल भन्दा पनि फग भन्छ यसलाई चाहिँ।
है। ल हेर्नु यो सट्ट यस्तो बवाल छ बाटो, हेर्नु यस्तो आनन्द। अलराइट गाइस, सो मैले चाहिँ यहाँनिरको अमेजिङ परोठा ट्राई गर्दैछु। So this is an egg paratha होइन, तपाईँहरू पनि आएर एकचोटि ट्राई गर्नुपर्ने हुन्छ यार। Like see this, just wow. ल दाइ, ल ब्रदर्स, राम्रोसँग जानु होला है, सेफ ट्राभल्स। सो दाइकोमा यस्तो मिठो परोठा खाइयो गाइज यार। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो ठाउँमा पसेर परोठा ट्राई गरेर जानुहोस् क्या। अगाडि टिप्पर देखेँ, मलाई लास्टै हाँस लाग्यो। अनि यो दाइलाई मैले हर्न बजाउँ कि नबजाउँ भन्ने सोचेँ क्या। अब त पढौँ है त, ल सुन्नुहोस् है पछाडि। मम लभ होइन, आमाको माया मात्रै यस्तो औषधि हो जुन कहिले डेट एक्सपायर हुँदैन होइन। अनि तल पढ्नु न यार, हर्न बजाउँदैमा बाटो चाक्लो हुँदैन कान्छा रे कि। अब म हर्न बजाउँ कि नबजाउँ यार, यार यसरी इमोसनल ड्यामेज त गरिदिनु भएन नि त यार है। अब म हर्न नबजाइकन ओभरटेक गर्छु क्या दाइलाई, भन दाइलाई म मोए मोए गरिदिन्छु। म हर्न बजाउँदै बजाउनु यस्तो त गर्नु भएन नि यार। अब बाटो एकदम सानो छ यहाँ, यो बाटो एकदम सानो छ दाइ, बाटो चाक्लो छ हौ। ल हेर्नुहोस्, हर्न नबजाए पनि बाटो चाक्लै छ। I won. Yes, welcome to Harthok. मेरा बा कति हतार टिटी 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 भएर यार, त्यही भने बिस्तारै कति हतार हो यार मेरा बा। थैत, अन्त बिचरा ड्राइभर दाइले भन्दै थियो कति हतार भयो होला भनेर, बिचरा उसले साइड ल्याइरहेछ है। सो म तपाईँलाई आज एउटा खतरा कुरा भन्नेवाला छु कि यहाँनिर है। सो एकदमै ध्यान दिएर सुन्नु होला है त। पहिलो कुरा, जुन यो तपाईँले यो हुस्सु देख्नु भएको छ नि होइन, जीवन भनेको यस्तै हुस्सु हो कि। हेर्नुहोस्, यो हाम्रो जीवनको अगाडि के छ कस्तो छ कसैलाई थाहा छैन। हेर्नुहोस्, यस्तै अन्धकार टाइपको सेतो होइन, सेतो भन्नु भयो अन्धकार पनि भन्नु भयो। के बुझ्नु पऱ्यो भने चाहिँ जिन्दगीको अगाडिको बाटो भनेको it's not clear क्या। तर हामी अगाडि बढ्दै जाँदा जस्तै हुस्सु खुल्दै जान्छ खुल्दै जान्छ, बाटो देख्दै जान्छ नि, त्यसरी नै तपाईँहरू चाहिँ अगाडि बढ्दै जाने हो कि जिन्दगीमा, अनि बाटो खुल्दै जान्छ क्या, खुल्दै जान्छ, जस्तै खुलेको छ नि त्यस्तै। त्यही भएर कहिले पनि यो कुनै पनि कदम बढाउन चाहिँ, अगाडि कदम बढाउनु चाहिँ नआत्तिनुहोस्, नहकमगाउनुहोस् क्या, डगमगाउनुहोस्, किनभने बाटो बन्दै जान्छ। ए अगाडि बाटो के होला कसो होला त्यो कसैलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, जो जो मान्छे सक्सेसफुल भए उनीहरूलाई पनि थाहा छैन क्या। उनीहरूले गर्दै गए, अगाडि बढे, आफ्नो प्यासन फलो गरे या लकमा भर परे अथवा केही गरे, बट they move forward. So यो चाहिँ जहिले याद गर्नु होला है। सो यो चाहिँ सक्सेसको मन्त्र हो क्या। फग नै फग, होस् नि होस्, रियली हार्ड लाउने हो। अलराइट, बल्ल देखियो छक्क यार। से डाँडा, यो बतासे डाँडाको यो टक्क सल्लेरी हो यो, यस्तो बवाल छ नि सल्लेरी, हेर्नु न यार। आहा, अगाडि फग छ है, टक्क बाटो केही देखिया छैन, तर मजा आइरहेछ यार। बल्ल यहाँ खुल्या रहेछ यार वेदर यार। तानसिन आइपुगेँ गाइज म। अनि यस्तो हतार हुन्छ नि मान्छेहरूलाई। क्र्यास भएछ यहाँनिर, भेहिकल क्र्यास भएछ, एक्सिडेन्ट भएछ यार यहाँनिर यार। ठिकै जिपले बाइकलाई हान्थ्यो कि बाइकले जिपलाई हान्थ्यो थाहै भएन, सकिएन यार, म पसिनँ यार, किनभने माइन्ड your own business भन्छ नि, त्यही हो कि।
म चाहिँ आफूले आफूले एकदम लक्की नै मान्नुपर्छ कि यार, ट्याक्क पानी सानी बिदो भइसकेपछि म यो बाटोमा परेँ क्या। र पहिरो गएको छ यार यहाँनिर पनि यार, पाल्पाको यातायात कार्यालय, लाइसेन्स साइसेन्स यताउति बनाउने ठाउँ यहीँ हो। एन्ड अब यो बाटो मेरो हो लाग्यो हामी। कुन हाइवे होला? प्लिज बर्दुङ आइपुगेँ, बर्दुङमा तल लाएँ। अब कुन हाइवे होला यो? ल सिद्धार्थ हाइवे, को कोले भन्नुभयो सिद्धार्थ हाइवे भने त राइट हो कि रङ हो, एकचोटि गुगल गरेर मलाई भन्नु है त। मलाई यो ठाउँमा बस्नु साह्रै मन थियो कि पहिल्यैदेखि के हुन्छ नि, लामडाँडा पिउने पानी, लामडाँडा भन्दो रहेछ जस्तो लाग्यो मलाई। यो बाटोबाट आउने बेलामा म जहिल्यै यो टर्निङ देख्थेँ कि होइन, so very very for the very very long time क्या। अनि म कहिल्यै पनि यो ठाउँमा बसिनँ क्या, अनि आज फर्स्ट टाइम यो ठाउँमा म यहाँ बस्दैछु क्या। अनि यस्तो आनन्द आउँदो रहेछ त्यो तम्घासबाट त्यो एकदम रेकलेस ड्राइभ गरेर होइन, किनभने बाटो यस्तै छ, हाइवेमा अलिक स्पिड चलाउनै पऱ्यो होइन, थोरै केयरफुल भएर चलाउनै पऱ्यो, अलिक स्पिड चलाउनै पऱ्यो। एन्ड मिनवाइल यो ठाउँमा आएर बस्दाखेरि चाहिँ like it's beyond the peace क्या होइन, बियोन्ड the piece. So त्यहाँबाट निस्केर अहिले बाँसटारी आइपुगेँ गाइजहरू। पानी परेको छैन यतातिर, so that's a very good news for me. हेर्न एक आँखवाला गाडी आयो यार, पानी पऱ्यो यार अब त यार, सिमसिम सिमसिम पानी परेको छ, अब त्यस्तो डिस्टर्बिङ त छैन। अब मेरो बाइक चाहिँ बिचबिचमा स्टल भएर दिमाग खराब गरेर आयो। एन्ड यस एकदमै पानी परिरहेको छ अहिले चाहिँ, सो it's raining. Rain भएको कारणले गर्दाखेरि म चाहिँ अब यहाँ बसेर रेनकोट मात्र लाउनु पर्ने भयो, किनभने पानी एकदमै पर्यो, पानीले ठुलो पऱ्यो भने अहिले हिँड्नु पनि सकिँदैन ट्राभल गर्न। त्यो कारणले गर्दाखेरि चाहिँ म अब यहाँबाट निस्कु। हेर्नु कस्तो बवाल खोला क्या, हेर्नु न बाहिर। आहा, यहाँको मान्छेहरू क्या लक्की के, दिनदिनै बिहान यस्तो खोला हेर्दै उठ्न पाउँछ क्या। गैँडे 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 पुल भन्दो रहेछ यसलाई यार, खतरै छ नाम त्यसको त यार, गैँडे पुल रे। डुम्रे डुम्रे आइपुगेँ म चाहिँ, तर गैँडे पुल भन्दो रहेछ यसलाई चाहिँ यार, डुम्रे खोला गैँडे पुल रहेछ नि त नाम। आज पहिले चाहिँ थाहा पाउनु भयो होला तपाईँले गैँडे पुल भनेर। लिटरली यार मैले नि आज पहिले चाहिँ सुने यार। Let's manage this POV होइन। पानी परेको छ बट अल रेनकोट लगाएँ, अब मजा आइरह बल्ल। सो अहिले चाहिँ पानी यसो बिदो भएर वेदर चाहिँ छक्क खुल्या छ कि, कस्तो राम्रो देख्यो बाटो यार है। ओ my God guys यार, ओ my God, त्यो हेर्नु त गाइज। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त, अघि मैले जुन कुरा देखेँ यार, सिरियसली यार, मलाई यत्तिको राम्रो होला त मलाई त लागेकै थिएन यार यो हेर्नु है। ओ my God, हेर्नु त यो झर्ना, आहा कस्तो बवाल। अब केही समयमा हामी आइपुग्न लागेको छौँ नेपालको सबैभन्दा अप्ठ्यारो बाटो र एकदमै डेथ रेट एकदम बढी भएको बाटो भन्दा फरक नपर्ला है गाइज, कि कसो? सिधा बाबा। Right, get ready to experience The one and only Siddha Baba. यो चाहिँ हो सबसे डरलाग्दो बाटो। यो आजको ट्राभलभरिमा सबसे डरलाग्दो बाटो यहीँ नै हो। माथिबाट ढुङ्गा आउँछ क्या अरूभन्दा नि यार। I'm not sure यार, आयो भने सकिन्छ लाइफ, थाहा छ, there is no second chance. यहाँ ए ढुङ्गाले उ छुट्याइदिएर उहाँ तल फाल्दैन यार, उहाँ खोलामा, तिनो खोलामा। सुरुङ हो हाम्रो फर्स्ट निस्किने सुरुङ, चाइनाले बनाउँदै गरेको, कहिले बन्ने हो यार। हेर त कस्तो स्ट्रिपिङ माथि बनाएको रहेछ, बनाएको रहेछ माथि यार। ए मेरा बाबा, झरनाको चिसो पानी। ल हामीले चाहिँ दुःखको बाटो यहीँ नै बिसाएर हामी बुटोलतर्फ प्रस्थान गर्दैछौँ। अलराइट गाइस, सो म सिद्धबाबा मन्दिर आइपुगेँ। सिद्धबाबाको बाटो क्रस गरेर गाइस, यति डरलाग्दो बाटो, यति डरलाग्दो बाटो, मुटु नै ढुकढुक ढुकढुक गर्दै आएको यार म त यार। त्यो माथि हेर्नु न, ए मेरा बा, कहाँबाट त्यो यो त पुरै होइन, यो अहिले त भित्र सुरुङ बनाएर सजिलो भयो, नत्र त पुरै बुढाइदिनु पर्ने। यस्तो त्यो माथि त हेर्नु त पानी डाँडोको तल, एन्ड फाइनली यहाँ। ओ ल हेर्नु यहाँ, like can you believe guys. ल यहाँ हेरौँ न, यहाँ हेर्नु क्या यहाँ। ल ए मेरा बा, ए फर्स्ट स्टप भने हाम्रो गोल पार्क, सिधै सर्भिस सेन्टर हुन्छ, किनभने 12:25 भइसक्यो। बाटो त उभि कस्तो राम्रो बनाएको यार। आहा, थाहा पायो बाइकले, थाहा पायो राम्रो बाटोमा लैस भनेर। पहिला कति अप्ठ्यारो थियो बाटो यार, यो भोलि त बनिसकेको छ बाटो। अबि बुटोल छिरे जस्तो फिल भयो त मलाई बल्ल। पहिला अलि अगाडिबाट बुटोल छिरे जस्तो फिल हुन्थ्यो, अहिले त माथिबाटै बुटोल छिरे जस्तो फिल भयो। नाइस, कति मिठो फराकिलो बाटो बनाएको यार, ग्रेट। ल अहिले चाहिँ हामी गोल पार्क आइपुग्यौँ। अब हामी एकैचोटि कहाँ गएर भेट्छौँ थाहा छ? सर्भिस सेन्टर अगाडि है त। अब यहाँबाट लाग्ने हामी राइट। सो गाइज, यो चाहिँ रहेको छ हाम्रो केटिएमको service centre. So thank you so much for watching my vlog till then guys. Vlog कस्तो लाग्यो प्लिज don't forget, धेरै दुःख गरेको छु, लाइक सेयर कमेन्ट गरिदिनु होला गाइज है। Love you all, bye bye.